प्रिय पेमु, लाग्छ मैले धेरै नै रुवाएको छु तिमीलाई। केही दिनु सकेको छैन मैले तिमीलाई सिवाय आँसु। तिमी मात्र होइन, मेरी आमालाई पनि कदापि सुख दिन सकेको छैन मैले। नजाने मेरोमा कस्तो कमजोरी छ, म बुझ्नै सक्दिन। कि हृदयदेखि चाहेर पनि मैले कसैलाई खुसी पार्न सक्दिन। मैले कसैलाई नबुझेको हो वा कसैले नबुझेको हो मलाई, म अलमल्लमा परिरहेछु। कति कोसिस गरेर पनि तपाईको हृदयको गहिराई सायद छुन सक्दिन म, तपाईलाई बुझ्न सक्दिन म। यो वाक्य मैले उनीबाट पाएको हुँ जसलाई मैले म भित्र हृदयमा लुकाइराखेको छु। म कति अभागी, मृत्युले मलाई यहाँबाट उठाएर लैजाओस्, म कति खुसी हुने थिएँ। सारा बोझ पीरहरू नै हराउँथ्यो, तर भगवान पनि कति निर्दयी। पेमु, मलाई तिमी कतिको माया गर्छौ? मेरो मृत्युपछि पनि तिमी मलाई त्यत्तिकै माया गर्छौ? कति मूर्खपूर्ण छ मेरो प्रश्नहरू अघि। यस्तै त्यस्तै कुराहरू गर्छु र त मेरा सबै सबै पराई हुँदैछ अचेल। यस घडी तिमी मेरो छेउ भएको भए म निकै बेर रुने थिएँ, तिम्रो छातीसँगै टाँसेर अनि भन्ने थिएँ, पेमु कमसेकम तिमी मलाई बुझ्देऊ। अह, कसलाई सुनाऊ म मेरा सुस्केराहरू। अब त केवल 13 हप्ता मात्र बाँकी छ। मलाई धेरै समस्याहरू आइपर्नेछ त्यसबेला। तिमी अलिकति मात्र मलाई सहारा दिनु, म संसारको कुनै पनि शक्तिसँग सङ्घर्ष गर्न सक्छु। तर मलाई एउटा कुराको डर भनौँ वा चिन्ता लागेको छ, के म तिमीलाई सुख दिन सकुला र? तिम्रो दाजु, रिमा, स्कुलका नानीहरू, साथीहरू, सुकिया, सिमाना आदि सबै त छाड्नुपर्छ। ती सबैको क्षतिपूर्ति म एक्लैले गर्न सकुला र? यस्तै त्यस्तै कति कुराहरू यस्ता छन् म चिठीमा लेख्नै सक्दिन। दुईवटा चिठी पाएथे अस्ति नै, दुईवटाकै प्रत्युत्तर आज लेख्दैछु। ढिलाएको कारण केही छैन, लेख्न मन लागेन त्यसै। अब लेख्ने कुरा पनि त छैन, कति लेखौँ, कहाँसम्म लेखौँ? चिठीमा अब केही कुरा लेख्दिन म जसले गर्दा तिमीलाई चोट लाग्छ। जे जति भन्नुपर्ने सुन्ने त्यही दिन सुनौला जुन दिन हामी। पेमु, भेट्ने दिनमा तिमीले कस्तो लुगा लगाएकी हुन्छौ? रातो, निलो, हरियो, पहेँलो बा भोटे बक्खु बा सलवार कमिज बा स्ल्याब कटन, बेल बटन कस्तो? सिन्दुर फेरि ल्याउनु पर्छ? एउटा कुरा सोधौँ, भेटको दिन मेरो हातबाट ड्रिङ्क गर्ने? रिसाएको? यो जम्मै मेरो मूर्ख प्रश्न। टिस्टामा बाढी आएको छ, ड्याम्स लेभल माथि पुगिसक्यो। सिक्किम र कालिम्पोङसित पातापात बन्द, पहिरोले नोक्सानी आदि स्टेट्स मापनमा पढेको छु। निकै सुर्ता लाग्छ। मेरी पेमुलाई केही नहोस् भनेर पशुपति भगवानलाई प्रार्थना गरेको छु। लनाले पठाएको चिठी मणि कहाँ पुर्याइदिए अस्ति नै, जवाफ पायो कि पाएन रे? बहनालाई मेरो सलाम सुनाइदिनु। तिमीलाई के सुनाऊ, के दिउँ, तिम्रै।